विज्ञान तथा प्रविधि विषयको एकाइ 7 बल र चाल फोर्स एन्ड मोसन अन्तर्गत रहेका गणितीय समस्याहरू न्युमेरिकलहरूलाई कम्प्लिट सोलुसन गर्न गइरहेका छौँ। हामी बल र चाल अर्थात् फोर्स एन्ड मोसन अन्तर्गत रहेका न्युमेरिकलहरूलाई कम्प्लिट सोलुसन गर्न गइरहेका छौँ। पक्कै पनि तपाईँले कुरा बुझ्नुहुनेछ। यो आज बल र चाल अन्तर्गत रहेको तेस्रो खण्ड हो। यहाँभन्दा अघिल्ला दुईवटा खण्डहरूमा हामीहरूले विभिन्न क्वेसनहरू, बहुवैकल्पिक प्रश्नहरू, फरक लेख, कारण लेख र विभिन्न क्वेसनहरूका एन्सर समेत लेखेर सकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ यहाँ दिइने आई बटनमा गएर हेर्न सक्नुहुनेछ। साथै उक्त भिडियोको लिङ्क मैले भिडियो डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। आज हामीहरूले फोर्स एन्ड मोसन अन्तर्गत रहेका सम्पूर्ण गणितीय समस्याहरूलाई क्रमशः कम्प्लिट सोलुसन गर्दै जानेछौँ। यो भिडियो धेरै विद्यार्थीहरूका लागि इम्पोर्टेन्ट रहेको छ, किन भनेपछि गणितीय समस्या बल र चालबाट एउटा आउनेछ है त। एसईई परीक्षामा एउटा गणितीय समस्या आउनेछ, त्यसैले तपाईँले यसको बारेमा जान्नुहोला, सिक्नुहोला र तयारी अवश्य पनि गर्नुहुनेछ भन्ने विश्वास छ।
प्रश्न नम्बर 5 मा भनेको छ गणितीय समस्याहरू अर्थात् न्युमेरिकलहरू। गणितीय समस्याको प्रश्न नम्बर कमा भनेको छ दुईवटा वस्तुहरू ए र बी को पिण्ड क्रमशः 20 केजी र 40 केजी रहेको छ। ती दुई पिण्डको केन्द्र बीचको दूरी 5 मिटर छ भने तिनीहरू बीचमा गुरुत्वाकर्षण बल हिसाब गर्नुहोस् भनेको छ। क्वेसन इजी नै रहेको छ र क्वेसन सबै इजी छन्, तपाईँले सूत्र सम्झिनु पर्यो है त। दुईवटा फर्मुला हामीले विशेष गरी युज गर्छौँ र अरू त अब चालका समीकरण त्यो त मैले भन्न आवश्यक छैन, तपाईँले कक्षा 9 मा अध्ययन गरेर आइसक्नु भएको छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अर्थात् त्यो एउटा सूत्र एफ बराबर G M1 M2 upon D square एउटा त्यो, र अर्को जी बराबर GM upon are square है त। यस प्रकारको सूत्र हामीले यहाँ युज गर्नेछौँ र त्यो फर्मुलाको युज गरेर हामीले मजाले सबै क्वेसनहरूलाई क्रमशः सोलुसन गर्दै जानेछौँ है त। प्रश्न नम्बर क हामीले पढ्यौँ। अब हामीलाई के दिएको छ त्यो कुराबाट हामीले लेख्न जहिले नै सुरु गर्नुपर्छ। क्वेसनमा के दियो अनि क्वेसनले के भन्न खोजेको हो, हामीलाई के आवश्यक छ त्यो निकाल्ने हो, हामीले आवश्यकभन्दा बढी निकाल्ने होइन। यहाँ रहेका एन्सरहरू कहिले मिल्न सक्छन् नमिल्न सक्छन्, यसमा हामीले जाने होइन। र मैले यो बल र चाल सम्बन्धी चाहिँ धेरै हिसाबहरू गर्दाखेरि चाहिँ त्रुटिहरू पाएको छु। कुनैमा चित्र देखाएको, चित्रबाट एन्सर लेख भनेको, चित्र अनुसार गुरुत्वाकर्षण बल निकाल भनेको छ, तर चित्र नै छैन। दुईवटा क्वेसन त्यस्ता छन् र कुनैमा एन्सर मिलेको छैन है त। त्यसमा हामीहरूले डिस्कस गर्दै जानेछौँ, त्यसैले तपाईँले यसलाई बुझ्न सक्नुहुनेछ। अब हामीलाई यहाँ के दियो त्यो पढ्ने हो। पहिला दुईवटा वस्तुहरू छन्, तिनीहरू बिचमा कति दूरी छ त, तिनीहरूको केन्द्र बिचको दूरी चाहिँ 5 मिटर छ अनि वस्तु ए को पिण्ड 20 केजी छ, वस्तु बी को पिण्ड 40 केजी छ। यस्तो कन्डिसन रहेको छ। अब यो क्वेसनलाई हामीले सोलुसन हियरबाट नै लेख्न सुरु गर्नुपर्छ। सोलुसन एन्ड here लेख्न कहिल्यै नछुटाउने। लेट हामीले मान्यौँ वस्तु ए को पिण्ड M1 बराबर चाहिँ कति छ, 20 केजी छ, त्यो 20 केजी लेख्यौँ। अनि वस्तु बी को पिण्ड M2 बराबर कति केजी छ, 40 केजी छ, त्यो 40 केजी लेख्यौँ। अनि त्यसपछि ती दुई वस्तुहरू बिचको दूरी, ती दुई वस्तुहरू बिचको दूरी हामी डीले जनाउँछौँ, डी बराबर 5 मिटर छ, यो 5 मिटर लेख्यौँ। अनि ती दुईवटा वस्तुहरू बिचको गुरुत्वाकर्षण बल एफ बराबर चाहिँ वाट लेख्यौँ। पक्कै पनि तपाईँले यहाँसम्म बुझ्नुभयो है त। मैले भने हामीले दिएका कुरालाईबाट लेख्ने हो, अरू केही थप जान्न आवश्यक छैन। भनेको जस्तै दुईवटा वस्तुहरू थियो, ए र बी बिचको पिण्ड दिएको थियो हामीलाई, पिण्ड हाम्रो छन् वस्तु ए को पिण्ड 20 केजी, वस्तु बी को पिण्ड 40 केजी, त्यही कुरा लेख्यौँ। त्यसपछि दूरी दिएको छ यिनीहरू बिचको 5 मिटर लेख्यौँ, त्यही छ। यिनीहरू बिचको गुरुत्वाकर्षण बल एफ बराबर सोधेको छ, एफले जनाइन्छ गुरुत्वाकर्षण बललाई, त्यसैले हामीले एफ बराबर वाट लेख्यौँ। फोर्स एफ इक्वल टु what यो निकाल्नुपर्ने छ। यति कुरा निकालिसकेपछि अब हामीले we know that लेख्दा हुन्छ, अर्थात् हामीलाई थाहा छ, we know that लेख्यौँ, हामीलाई थाहा छ, के थाहा छ हामीलाई? गुड, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम एफ बराबर G M1 M2 upon D square है त। एफ बराबर G M1 M2 upon D square यो।
सजिलै यो मिटरमा कन्भर्ट भयो। यहाँसम्म बुझ्नुहुन्छ तपाईँ है त। हजारले गुणन गर्नुपर्छ किलोमिटरलाई मिटरमा लग्नका लागि। यति कुरा भने मैले पक्कै पनि डाउट छैन। यिनीहरू बिचको गुरुत्वाकर्षण बल एफ बराबर निकाल्नु पर्ने थियो, त्यो कुरालाई हामीले यस प्रकारले लेख्यौँ। अब हामीले बुझ्नुपर्ने कुरा सूत्र के हो त यसमा? त्यही हो, गुरुत्वाकर्षण बल एफ बराबर G M one M two upon D square, त्यही सूत्र युज गर्ने हामीले है त। We know that लेख्यौँ हामीले, अनि हामीलाई फर्मुला थाहा छ एफ बराबर G M one M two upon D square। यो सूत्र हामीले युज गरिसकेपछि जीको मान, एम वानको मान, एम टूको मान, डी स्क्वायरको मान अर्थात् डीको मान हामीले यहाँ राख्छौँ। यो भएर यो 10 to the power 5 भनेको यसका पछाडि 5वटा जिरो छन् भनेको। अब हामीले यो 5लाई 8 बनाइदिने, 5 6 7 8 तिनवटा जिरो थप्ने, 8 बनाइदिने, अहिले भनिदिएँ मैले। त्यसपछि पृथ्वीको पिण्ड हामीलाई यति 5.972 into 10 to power 24 kg दिएको रहेछ। चन्द्रमाको पिण्ड निकाल्न सोधेको रहेछ। सजिलो छ, बुझ्न सजिलो छ, उल्टाइ पल्टाइ गर्ने हो, तपाईँले यो आउँछ। यसको लागि हामीले सोलुसन हेयरबाट सुरु गर्ने हो। सोलुसन here लेख्यौँ हामीले। पृथ्वी र चन्द्रमा बिचको गुरुत्वाकर्षण बल चाहिँ हामीलाई 2.01 into 10 to power 24 newton दिएको छ। त्यही कुरा मैले यहाँ जस्ता तस्तै लेखेँ। यहाँ बराबर 2.01 into 10 to power 20 newton है त। त्यसपछि हामीलाई दूरी दिएको छ 3.84 into 10 to power 5, तर यसलाई हामीले मिटरमा कन्भर्ट गरेर 10 to power 8 बनायौँ। यही कुरा हो। पृथ्वीको पिण्ड M1 बराबर 5.972 into 10 to power 24 kg लेख्यौँ है त। अनि चन्द्रमाको पिण्ड M2 बराबर सोधेको छ। सजिलो तरिकाले लेख्यौँ, यो बुझिन्छ है त। यहाँ लेखेको कुरा सबै बुझिन्छ, नबुझिन्छ, बुझिँदैन तपाईँले लेखेको भनेर चाहिँ कमेन्ट नगर्नु होला है। मैले यहाँ स्पष्ट तरिकाले बुझिरहेको छु। केही कुरा बुझिएको छैन भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तर यहाँ लेखेको देखिएन यस्ता खालका कमेन्ट पनि गर्नुभएको हुन्छ तपाईँले, त्यसैले चाहिँ यसलाई बुझ्न सक्नुहुन्छ है त। यदि बुझ्नु नै भएको छैन, देखिएको छैन, त्यसो त हुँदैन। मैले पनि भिडियो हेरिसकेपछि मोबाइलमा कस्तो भइरहेको छ भन्ने कुरा पनि हेरेको हुन्छु है त। अब यो कुरा हामीले लेखिसकेपछि अब हामीले के लेख्न सक्छौँ? We know that लेख्न सक्छौँ, हामीलाई थाहा छ लेख्न सक्छौँ। यहाँ बराबर G M1 M2 upon D square हो। अब हामीले उल्टा पल्टा गऱ्यौँ भने यो M2 छ नि, हामीले M2 बराबर चाहिँ के लेख्न पाइयो त? एफ इन्टु डी स्क्वायर है त। F into D square divide by G into M1 लेख्न पाइयो। अब कसरी भन्नु होला तपाईँले? यहाँ तपाईँले यसका तल 1 मान्नुहोस् अनि एफ इन्टु यसका तल 1 मानिसकेपछि क्रस गुणा गर्नुहोस्, एफ इन्टु डी स्क्वायर भयो अनि है त, एफ इन्टु डी स्क्वायर भयो अनि डिभाइडेड बाई अनि यो जी छ नि, यो जीलाई पनि तपाईँले अब यो जीलाई पनि यहाँ माथि, यो माथि नै जी, यो माथि लेख्दा पनि हुन्छ है, एउटै हो, यो माथि नै गुणान हुन्छ यो। अनि त्यो यसको 1ले गुणान गर्दा के भयो त? G M1 M2 upon D square भयो। अब यो M2लाई हामीले यहाँ राखिदियौँ भने चाहिँ यो जी अनि यहाँ M1 जीसँग M1 मात्र गुणान हुन्छ तल र माथि एफ इन्टु डी स्क्वायर हुन्छ। अब हामीले एफको मान, डी स्क्वायर, डीको मान र जीको मान, M1को मान राख्ने हो। यो मैले यहाँ यही राखेको छु, त्यसैले मैले यहाँ केही कुरा भनिनँ है त। यही कुरा राखेको हामीले। अब चाहिँ यसको हामीले होल स्क्वायर बनाइदिनुपर्छ। यसको होल स्क्वायर बनाइदिएँ मैले है त। यस प्रकारले हामीले यहाँ म्यानहरूलाई राखेपछि भएको मैले कहाँ कुनै कहिलेकाहीँ अब यस्तो लेख्दाखेरि कहिलेकाहीँ हाम्रो दिमाग चाहिँ अन्त्यतिर चलिरहेको अवस्थामा है त, कहिलेकाहीँ मानहरू पनि उल्टा सुल्टा पढेका हुन सक्छन्, त्यस्तो छ भने तपाईँले बुझ्न सक्नुहुन्छ है, मैले पनि ध्यान दिएको छु। अब हामीले यस्तो खालको कुरा गरिसकेपछि अब हामीले के गर्ने त? हामीले यो 2.01लाई है त, पहिले त्योभन्दा अगाडि हामीले यो 3.84को होल स्क्वायर अथवा 3.84 इन्टु 3.84 गर्ने दुईचोटि, त्यसपछि 8 दुना 16 तपाईँको यहाँ 10को पावर है त, यहाँ बुझिहाल्यौँ। र यहाँ भनेको हामीले 6.67सँग यो 5.972लाई गुणान गरिदिने, अरू गुणानमा हुँदा यो माइनस 11मा प्लस 24 पावर जोडियो है त। यति कुरा हो। अब हामीले यही कुरा यहाँ लेखेका छौँ र यस प्रकारले यसलाई बनाएका छौँ है। यहाँ यही कुरा हो। यो गुणान गरिसकेपछि हामीले 10 टु पावर 20मा 16 जोड्यौँ। अनि त्यसपछि अब हामीले यो गरिसकेपछि है यहाँ गुणान गरेको तपाईँले देख्नुहुन्छ। त्यसपछि अब हामीले यो 39 यहाँ यो यसलाई र यसलाई गुणान गरेर आएको, अनि यो माइनस 11मा प्लस 24 जोडिएर कति आयो त? 13 आएको छ। यही कुरा हो। अब त्यसपछि यिनीहरूलाई भाग गर्दा हामीले 0.744 into 10 to power, अब यो माथि यो 16 कहाँबाट 16 हो है त, यहाँ 16 हो भने त कहाँबाट 16 होला, 8 दुना 16 भनेपछि ठिक छ, ठिक छ है त, हामीले 16 नै हो यो, मैले ठिक छ 16 लेख्यौँ हामीले। अब यो 20मा, यो 20मा 16 जोडियो, 20मा 16 जोडिँदाखेरि 36 भयो। यो पक्कै पनि तपाईँले बुझ्नुहुन्छ है त। 20मा 15 कति भयो? 35 भयो, 36, ठिक छ, 36 भयो। अनि 36 माइनस हामीले 13 है त, यो जोड्यो 36 भयो, 36 माइनस 13 गरेर कति भयो त? यो कति भयो त? अब 10 टु पावर 23 भयो। तर 0.744 into 10 to power 23 भएको छ यो। अब हामीले के गर्ने त? यो यसको पावर 22 लेखिदिने, नभए चाहिँ यो भन्न खोजेको कुरा तपाईँले यदि क्यालकुलेटर हान्नुभयो भने चाहिँ 7.44 पाउनुहुन्छ, माथि 0 पावरमा 0 1 लेखेको पाउनुभयो होला, त्यसै साथ दिँदा पनि हुन्छ। तर मैले चाहिँ यहाँ 0 पोइन्टबाट लेखेँ किनकि त्यहाँ माथि पावर छ भने 0 पोइन्ट हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। र अब यो 23 छ नि, यसलाई हामीले 22मा पावरलाई 22मा झारेपछि एक दशमलव अब हामीले यो के गर्न पाइयो त? अझ पनि मैले यसरी मैले चाहिँ यहाँ M2 बराबर 0.74 यहीलाई नै एन्सर लेखेको छु, तर यसलाई मैले यस प्रकारले पनि लेखिदिएको छु। यहाँ M2 बराबर चाहिँ हामीले 7.44 into 10 to power 22 लेख्न पाइयो। यहाँ 22 लेखेपछि यो दशमलव चाहिँ के गर्यो त? पछाडि सर्यो है त। अब यहाँ हामीले के गर्यौँ त? त्यसैले यहाँ एउटालाई घटाइदिएका हौँ, एउटालाई के गरेका हौँ? घटाइदिएका हौँ। हामीले यो पोइन्ट छ नि त, त्यसैले है यहाँ बुझ्नु होला तपाईँले, यस प्रकारले गरेको हो। यही नै यति नै लेख्दा पनि रङ हुँदैन। यो 0.744 into 10 to power 23 र 7.34 into 10 to power 22 भन्नु एउटै हो, केजी लेख्न नछुटाउनु होला है, पिण्डको एकाइ किलोग्राम हो। त्यसैले यसरी पनि हामीले यहाँ सल्भ गरेर सकेका छौँ। पक्कै पनि सजिलो छ तपाईँलाई। मैले भने पावरलाई पछि हामीले चलाउने हो, पहिला यिनीहरूलाई यसरी यसरी यिनीहरूलाई गुणन गरिसकेपछि पावर 6.972 into 10 to power 24 kg र सूर्यको पिण्ड चाहिँ हामीलाई 2 into 10 to power 30 kg दिएको छ है। अब यी कुरा दिएको छ भने हामीलाई यिनीहरू बिचको दूरी निकाल भनेको छ। यो पनि हामीलाई त्यही सूत्रबाट हामीले यताउता गरेर निकाल्ने हो। त्यसको लागि हामीले सोल्युसन यहाँ लेख्ने, दिएको कुरा लेख्ने। अब मैले त्यो पढिरहन आवश्यक लागेन। पृथ्वी र सूर्यबीचको गुरुत्व आकर्षण बल एफ बराबर हामीले 3.54 into 10 to power 22 kg sorry newton लेख्यौँ है। यो गुरुत्वाकर्षण बल न्युटन लेख्यौँ। पृथ्वीको पिण्ड M1 बराबर हामीले 5.972 into 10 to power 24 kg लेख्यौँ। सूर्यको पिण्ड M2 बराबर 2 into 10 to power 30 kg लेख्यौँ। यी दुई वस्तुहरू बिचको दूरी हामीले डी बराबर निकाल्नुपर्ने थियो, त्यही कुरा लेख्यौँ। अब हामीले we know that लेख्दा हुन्छ, हामीलाई थाहा छ, के थाहा छ हामीलाई? एफ बराबर G M1 M2 upon D square। यो कुरा हामीले लेखिसकेपछि अब हामीले यसैमा लेख्दा हुन्छ अथवा दिएर यो यहाँ एफको मान यहाँ लेख्ने, यसरी यहाँ लेखे पनि हुन्छ र तपाईँले यहाँ यसलाई सब्सक्राइब गरेर सूत्र पनि बनाउन सक्नुहुन्छ। तर भनेको यो डी स्क्वायरलाई यहाँ लेखेर यो एफलाई यता लेखिदिए पनि एउटै हो, यसरी पनि गर्न पाउनुभयो। तर मैले यहाँ गरिनँ किनकि पछि सोचेँ मैले यो कुरा, त पहिला हिसाब बनाइसकेँ मैले, त्यसैले है त। 3.54 into 10 to power 22 हामीले लेख्यौँ, यो त यसको मान है त, एफको मान, जीको मान लेख्यौँ हामीले, एम वानको मान लेख्यौँ, एम टूको मान लेख्यौँ, यहाँ सही नै लेखिरहेको छु मैले है। मैले यहाँ पढिरहनु त आवश्यक छैन किनकि यहाँ दिएको कुरा हो, त्यसैले यहाँ पढिरहनु आवश्यक छैन। बरु गुणन गरिसकेपछि चाहिँ केही कुरा भन्ला मैले। अनि डी स्क्वायर हामीले जस्ता तस्तै लेख्यौँ। अब हामीले यस प्रकारले यहाँ लेखिसकेपछि यहाँ क्रस गुणा हानिदिँदा हुन्छ। पहिला चाहिँ हामीले यसलाई गुणन गर्दा हुन्छ। अब हामीले यो सबैलाई गुणन गऱ्यौँ है त। यो 6 पोइन्ट भन्दा पनि हामीले यसलाई चाहिँ जस्ता जस्तै यहाँ पहिला लेख्यौँ है। यसलाई चाहिँ हामीले यो छ नि, यसलाई चाहिँ हामीले जस्ता जस्तै यहाँ लेख्यौँ बराबर। अब हामीले 6.67सँग यसलाई है त 6.67 इन्टु यो 5.972 अनि इन्टु 2 गऱ्यौँ। यो गरिसकेपछि हामीले 79.6665 पायौँ इन्टु अब यो 10 टु the power यो माइनस 11मा प्लस 24 भयो, प्लस 30 भयो। यो त मैले भनिरहन आवश्यक छैन होला, किन भनेपछि तपाईँले पक्कै पनि बुझ्नुभयो यो कुरालाई। किन भनेपछि यिनीहरू गुणनमा छन्, आधारहरू गुणाङ्कमा भएको छ, त्यसैले हामीले घाताङ्कलाई जोडेका हौँ। यो कुरा हामीले लेखिसकेपछि अब हामीले अपन डी स्क्वायर लेख्यौँ। अब यसको तल हामीले एक मान दिन सक्छौँ है, यसको तल एक मान दियौँ। यो मानिसकेपछि अब हामीले क्रस गुणा गर्न पाइयो है त। 3.54 into 10 to power 22 into D square गऱ्यौँ र यससँग गुणन गरिदियौँ हामीले, एउटै नै हो, यसको एकसँग गुणन गरेर यही नै आयो। अब हामीले के लेख्यौँ त? अब यो डी स्क्वायर बराबर चाहिँ हामीले यो छ नि यो सबैलाई है त, यहाँ यसो गर्दाखेरि चाहिँ 43 आयो पावरमा यसो गर्दाखेरि। अब यो डी स्क्वायरलाई यहाँ राख्यौँ, यो गुणनमा चाहिँ यता आउँदा भागमा भयो, यस प्रकारले भयो। अब हामीले यो 79.665 यसलाई चाहिँ यसले भाग गरिदिँदाखेरि कति आउँछ त्यो हेरौँ। यसलाई चाहिँ यसलाई भाग गरिदिँदाखेरि 22.505 आयो र अब 43बाट यो 22 घटेपछि पक्कै पनि 21 आयो, 22 दुना 44 हुन्छ। अब 43बाट 21 नै आउला र 43बाट 22 घटाएपछि मैले खै यसलाई चेक गर्न चाहेँ है त, एकैचोटि हामीले यसलाई चेक गर्न पाइन्छ। 43, मैले अहिले शङ्का भने है त, 43 माइनस 22 21 आउला र भन्न खोजेको, ल आएको छ, ठिक छ, भेरी गुड। हामीले यति निकाल्यौँ। अब यो भइसकेपछि अब हामीले यो छ नि यसलाई हामीले 1.5को स्क्वायर बनाउन सक्छौँ र यो 10 टु the power 11 भनेको 11 दुना 22 हुन्छ, त्यसैले यसरी बनाउन सक्छौँ। र यो 2 2 अर्थात् यिनीहरूको पावर चाहिँ डी स्क्वायरको पावर र यसको पावर अर्थात् यो पावर पावर क्यान्सल भयो अनि डी बराबर 1.5 into 10 to power 11 meter आएको छ। यो त मैले तपाईँलाई म्याथमा कतिचोटि सिकाएको थिएँ है त, यहाँ केही कन्फ्युज छैन, किनकि टेनको म्याथमा हामीले चक्रिय ब्याज गर्दाखेरि अनि पछाडिको हामीले अर्को त्यो के थियो त्यो पपुलेसन निकाल्ने है, मानिसको सङ्ख्या निकाल्ने, त्यो पिटी बराबर चाहिँ निकाल्ने त्यो के हो त्यो है त, यति वर्ष पछाडिको जनसङ्ख्या यस्तो खालको कुरा निकालेको छ नि, त्यसमा पनि हामीले यो कुरा वृद्धि र ह्रासमा पनि यस खालको हिसाब गरेका थियौँ, त्यसैले यहाँ कन्फ्युज छैन। अब त्यसैले डी बराबर 1.5 into 10 to power 11 meter answer भएको छ। यहाँ पनि तपाईँले बुझ्ने गरी लेखेको छु, कन्फ्युज छैन। केही डाउट छन् भने कमेन्ट गर्न सक्नुहुन्छ है। यहाँ क्रस गुणा गरेको यसलाई बुझ्नु होला तपाईँले, र मैले यहाँ भन्दै आएको नै छु। प्रश्न नम्बर चमा भनेको छ हामीलाई चन्द्रमाको पिण्ड 7.3342 into 10 to power 22 kg र पृथ्वी र चन्द्रमा बिचको औसत दूरी चाहिँ यति दिएको छ है, किलोमिटरमा छ 38 44 00, अर्थात् एक दश सय हजार दश लाख, एक दश सय हजार दश लाख 3,84,400 किलोमिटर छ। अनि छ भने चन्द्रमाले पृथ्वीको प्रति किलोग्राम पानीमा लगाउने बल सोधेको छ। यो कुरा अब यहाँ प्रति किलोग्राम भनेको छ है त, यहाँ तपाईँलाई अलिकति कन्फ्युज त भयो होला। प्रति किलोग्राम भनेपछि यहाँ हामीलाई एम1 मात्र दिएको छ, एम2 त दिएकै छैन, दूरी पनि दिएको छ, तर हामीलाई एम2 छैन। गुरुत्वाकर्षण बल कसरी निकाल्ने भन्ने कुरा जिज्ञासा होला, तर नजिज्ञासा है त, किनभनेपछि जिज्ञासा नो, किनभनेपछि यहाँ चन्द्रमाले पृथ्वीको प्रति किलोग्राम 1 किलोग्राम भनेको हो त्यो भनेको। अब कति चन्द्रमाको पिण्ड चाहिँ 1 किलोग्राम रहेछ, त्यही कुरा लेख्ने हो। सोल्युसन here त मैले लेखेँ यहाँ, यो पढिरहन आवश्यक छैन है, यहाँ दिएको कुरा लेखेका हामीले। चन्द्रमाको पिण्ड एम1 बराबर 7.34342 into 10 to power अनि पृथ्वीको पिण्ड एम2 बराबर चाहिँ 1 केजी भयो। अनि यिनीहरू बिचको दूरी कति छ, यिनीहरू बिचको दूरीलाई हामीले डी भन्छौँ, डी बराबर चाहिँ 338 यो छ, यस प्रकार हुन्छ। यसलाई हामीले फेरि अब यसका पछाडि हामीले 10 टु पावर 3 अर्थात् 10को पावर 3 भनेको यो मिटरमा चेन्ज भयो है, यो मैले भनिरहन आवश्यक छैन। गुरुत्वाकर्षण बल एफ बराबर वाट है। यति कुरा लेखिसकेपछि अब we know that हामीलाई थाहा छ, रहेको छ है। पक्कै पनि तपाईँलाई सजिलो छ नि, पक्कै पनि सजिलो छ। यहाँ एफ बराबर हामीले यस प्रकारले निकालेका हौँ है, एन्सर पनि मिलेको छ। र अर्को कुरा भनेको यो सजिलो एउटा हिसाब छ, किनभने चाहिँ हामीले यस प्रकारले यहाँ सजिलो तरिकाले बनाएका छौँ है। केही छैन नि, पक्कै पनि छैन। यहाँ हामीले 10 को पावर 8 गऱ्यौँ, यो 8सँग यहाँ गुणन गरेको हौँ र 3.884लाई यो हामीले यसको पावर यसलाई दुईचोटि गुणन गरेका हौँ, यही कुरा हो। छैन डाउट? पक्कै पनि छैन है। केही छ भने तपाईँले मलाई पर्सनल कन्ट्याक्ट गर्न सक्नुहुन्छ फेसबुक पेजमा गएर है। तपाईँहरू त्यहाँ सर्च गर्न खोज्नु होला, त्यहाँ नसर्च गरेर तपाईँले यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले फेसबुक पेजको फेसबुकको लिङ्क राखिदिएको हुन्छु, त्यहाँ तपाईँले क्लिक गरेर मलाई म्यासेज गर्न सक्नुहुन्छ है। फलो गरेर म्यासेज गर्नुहोला, पुग्छ, मैले सिकाइदिनेछु। अब हामीले यहाँ यस प्रकारले यो बनाइसकेपछि अब हामी प्रश्न नम्बर 6 लाई हेर्दैछौँ। अब हामीले केही फरक टाइपका क्वेसनहरू पाउँछौँ, किनभनेपछि अब हामीहरूले अलिकति अगाडि एडभान्स कुराहरू र अर्को भनेको अब चाहिँ अलिकति अर्कै हामीले फर्मुला लगाएर हिसाब गर्ने कुरा यहाँ आउँदैछ है। त्यसैले हो प्रश्न नम्बर 6, चन्द्रमाको पिण्ड यति दिएको छ हामीलाई, अर्धव्यास यति दिएको छ। अब हामीलाई अर्धव्यास भनेको किलोमिटरमा दिएको छ र अर्धव्यासलाई हामी रेडियस भन्छौँ, त्यसैले आरले जनाउँछौँ है। र अर्को कुरा भनेको अर्को व्यास भन्ने आउँछ, डायमिटर भन्छ हामीले त्यसलाई है। डायमिटर र डिनोमिटर खै मैले झट्टै बिर्सेँ है त, तर हामी जे भए पनि त्यसलाई व्यास भन्छौँ, डी भन्छौँ है त। डिनोमिटर हो कि डायमिटर, कस्तो कन्फ्युज भयो म, छोड्नुहोस् यसलाई है। हामीले व्यास आउँछ त्यसलाई चाहिँ डीले जनाउने हो। यसलाई यति कुरा हामीले यहाँ भनिसकेपछि यसको गुरुत्व प्रवेग कति होला भनेको सोधेको छ। अब यो सजिलो हिसाब छ, तर तपाईँलाई अलिकति गाह्रो भयो हुनसक्छ, किनभने चाहिँ हामीले सूत्र हेर्ने हो। यहाँ हामीलाई पिण्ड छ, पिण्ड भनेको एम हो, अनि हामीलाई आर छ। हामीले एउटा सूत्र पाउँछौँ नि, जी गुरुत्व प्रवेग जी बराबर जी एम है त, क्यापिटल जी अनि small G, capital G capital नै एम अपन are square, त्यही सूत्र पाउँछौँ, त्यही कुरा पनि लेख्न सक्छौँ है। त्यो सूत्र पनि छ एउटा। र अर्को are plus H वाला त तपाईँले त्यो बुझिहाल्नुहुन्छ, त्यहाँ हामीले आवश्यक परेको खण्डमा युज गर्ने हो। चन्द्रमाको पिण्ड हामीलाई 7.342 into 10 to power 22 kg थियो। अर्धव्यास आर बराबर चाहिँ हामीलाई 1737 अर्थात् 1737 किलोमिटर दिएको छ, 1737 किलोमिटर। यसलाई हामीले मिटरमा चेन्ज गर्दाखेरि तिनवटा जिरो थपेका हौँ है, गुणन गरेका हौँ हजारले, यो कुरा बुझिहाल्नुहुन्छ तपाईँले। अनि गुरुत्व प्रवेग जी बराबर what, we know that, हामीलाई थाहा छ लेख्यौँ हामीले। हामीलाई के थाहा छ भनेपछि जी बराबर G M upon R square. मैले अघि भनेको थिएँ यो सूत्र, स्मल जी बराबर capital G capital M upon R square है त। यो भनेको जी भनेको के हो? गुरुत्वाकर्षण अचर हो, एम भनेको पिण्ड हो, आर भनेको अर्धव्यास हो। यति कुरा बुझ्नु होला बस है, मैले यो कुरा भने। अब हामीले यो जी बराबर यस प्रकार लेख्यौँ। यसरी हामीले लेखिसकेपछि अब यो जीको मान, एमको मान, आरको मान राख्ने सकिन्छ। अब हामीले जीको मान चाहिँ 6.67 into 10 to power -11 राख्यौँ, यसको मान 7.342 into 10 to power 22 लेख्यौँ। अब आरको मान भनेको 1737 लेखे का पछाडि तिनवटा जिरो थियो, यसको स्क्वायर बनायौँ। अब हामीले 1 पोइन्ट यसलाई बनाउन पनि पाइयो है, यसलाई पनि हामीले 1.73 यसलाई यसरी बनाउन पनि सकिन्छ, जसरी बनाए पनि मैले यहाँ बनाएको हुँला। अब हामीले माथि यहाँ 6.67सम्म यो 7 पोइन्ट यसलाई यसरी गुणन गर्दाखेरि यति पायौँ र -11मा प्लस 22 हामीले एड गऱ्यौँ र पक्कै पनि यहाँ 11 नै आउँछ।
औसत मान कति छ त? 9.8 meter per second square हुन्छ। त्यसैले भाग गरौँ 13.47 है त, 13.47 गुणा बढी वा कम जति होस्, तर यति गुणाले चाहिँ परिवर्तन छ भन्ने कुरा हामीले बुझ्यौँ है। बुझ्नुभयो नि? पक्कै पनि बुझ्नुभयो। मैले सजिलो तरिकाले बनाएँ, यहाँ पावरको पनि त्यति धेरै कन्सेप्ट छैन, त्यसैले हामीले बढी छलफल नगरौँ, भिडियो लामो बन्ने छ है। अब यदि मैले यो भिडियो यसरी भन्दाखेरि चाहिँ अलिकति भिडियो पहिलाको भन्दा केही छोटो बन्ला, किनभने चाहिँ यो गणितीय समस्याको मैले यदि लेखेरै भिडियो बनाउनु पर्थ्यो भने भनेको लेखेको नै हो यो, तर मैले रियल रूपमा त्यो तपाईँको भन्दै त्यो सिधै पहिला त जुन अगाडि मैले बनाएको छु नि तपाईँलाई चाप, अनि त्यसपछि अन्य पाठहरू 11 पाठ, 10 पाठ अनि 8 पाठ 9 पाठका भिडियो बनाएको छु नि, त्यसरी लेखेर बनाउने हो भने भिडियो चाहिँ 2 घन्टा 3 घन्टा चाहिँ हुन्थ्यो। त्यसैले मैले अलिक टाइम बचाउनका लागि यो सब गरेको हुँ। पक्कै पनि तपाईँले बुझ्नुहुनेछ। र यस्ता खालका हिसाबहरूको बारेमा हामीले पछि त फेरि छलफल गरि नै हाल्नेछौँ र अहिले बुझ्नु होला है, पछि भन्ने कुरा चाहिँ हुँदैन, तर अहिले बुझ्नु होला। यदि नबुझेको खण्डमा हामीले पछि एक्स्ट्रा क्लासका रूपमा त लिइ नै हाल्नेछौँ, यसलाई बुझ्नु होला है। प्रश्न नम्बर झमा हामीलाई सजिलो छ, हामीले यही कन्सेप्टमा रहेर गुरुत्व प्रवेग निकाल्छौँ। अब यो त मैले भनिरहन आवश्यक छैन। त्यसपछि हामीलाई मङ्गल ग्रहको सतहमा चाहिँ यति केजी छ वस्तुको पिण्ड तौल, सही पिण्ड, वस्तुको तौल होइन यो पिण्ड हो, पिण्ड र तौलमा फरक छ, यो कुरा मैले भने। र हामीलाई यति केजी चाहिँ कति दिएको, के दिएको छ त? वस्तुको पिण्ड दिएको छ। यति पिण्ड छ भने त्यो मङ्गल ग्रहमा यति है यति केजी वस्तुको तौल कति होला भन्ने कुरा सोध्न पनि सक्छ परीक्षाको लागि। यो भनेको भिभिआई है त। अगाडि जुन यो पछिल्लो समय चेन्ज भएको पाठ्यक्रमको 2080 अनुसारको पहिलो परीक्षा बाहेक अगाडि यो यस्ता खालको क्वेसनहरू प्रायः धेरै सोधेको छ है, यसलाई बुझ्नु होला। अब लेख्ने कुरा त त्यही हो, मैले पढिरहन आवश्यक छैन तपाईँलाई पक्कै पनि है। मङ्गल ग्रहको पिण्ड एम बराबर यति लेख्यौँ मैले, अर्धव्यास बराबर यो यति छ र यसमा 3टा जिरो थप्ने हामीले यसलाई बनाउनका लागि है, यो मैले भनिरहन आवश्यकता छैन होला, पक्कै पनि तपाईँले यहाँ बुझ्नुहुन्छ। यसलाई हामीले कन्भर्ट गऱ्यौँ। मङ्गल ग्रहको सतहमा वस्तुको पिण्ड एम बराबर 20 केजी अर्थात् 2 का पछाडि 00 200 केजी। गुरुत्व जी बराबर what, तौल डब्लु बराबर पनि वाट है, तौल पनि निकाल्नु पर्ने छ नि। अब we know that हामीलाई थाहा छ, के थाहा छ? जी बराबर G M upon R square. योबाट अब यसलाई कसरी गर्ने त्यो त अघिदेखि हामीले गरिरहेको कुरा, त्यसैले मैले यहाँ बढी कुरा केही भनिनँ। मानहरू राख्यौँ हामीले यिनीहरूका र हामीले अब 3.388 यसलाई बनाएर यसको पावरमा कन्भर्ट गराएर अनि हामीले यसरी गुणन गर्न सकिन्छ, त्यहाँ तपाईँले बुझिहाल्नुहुन्छ। यहाँ गुणन गरेको यिनीहरूको अनि यहाँ के गरेको त यिनीहरूका मानहरूलाई के गरेको जोडेको है पावरहरूलाई। अब यहाँ तल यसरी गरेको हामीले यसरी गरिसकेपछि यसको पावर यति गऱ्यौँ है। यहाँ अलिकति तपाईँ अलिकति असहज फिल भयो होला, यहाँ बुझ्नु होला तपाईँले, सजिलो तरिकाले गरेका छौँ। अब यसलाई यस प्रकारले हामीले गरिसकेपछि यहाँ हामीले कति निकाल्यौँ त? मङ्गल ग्रहमा अर्ध गुरुत्व प्रवेग कति रहेछ त? 3.72 है त, 3.72। मङ्गल ग्रहमा गुरुत्व प्रवेग 3.72 छ, 3.72 meter per second square छ। अब यहाँ 3.72 नै निकालेका छौँ हामीले है। अब त्यो पोइन्ट पछि यताउता गर्दाखेरि चाहिँ त्यो अलिकति हामीले यो एक्ज्याक्ट लेख्यौँ तर त्यो पोइन्ट पछाडि लेखेनौँ, जस कारणले गर्दा हाम्रो यहाँ 75 छ तर 72 आयो, 3.0.3ले फरक छ, यसमा कुनै डाउट हुँदैन है। यसलाई बुझ्नु होला तपाईँले। हामीले पुरै यो पोइन्ट लेख्दा चाहिँ आउन सक्थ्यो होला। अब यो गुरुत्व प्रवेग आयो, यो अब हामीलाई थाहा छ है, हामीलाई थाहा छ, के थाहा छ? अगेन हामीलाई थाहा छ डब्लु बराबर एमजी, अर्थात् डब्लु बराबर एमजी, अर्थात् यो भन्न खोजेको कुरा डब्लु तौल बराबर चाहिँ पिण्ड इन्टु गुरुत्व प्रवेग है। यो हामीले सानो कक्षामा गरेको, एमको मान राख्यौँ, जीको मान राख्यौँ। अब हामीले यहाँ कति आयो त? 744 न्युटन आएको छ, तर यहाँ 750 आएको छ, किनकि गुरुत्व प्रवेग फरक यहाँ यसरी निकालेको छ, त्यसैले हो यो, यसमा कन्फ्युज नहुनु होला, तरिका भने यही नै हो, 100% सही एन्सर रहेको छ। यस प्रकार हामीले यो कुरालाई यहाँ गरेका छौँ। पक्कै पनि तपाईँलाई बुझ्न सजिलो भयो भन्ने विश्वास छ। कन्फ्युज छ भने कमेन्ट गर्न सक्नुहुनेछ, यस प्रकारले गर्ने हो है। अब तपाईँले गुरुत्व प्रवेग सोध्यो भने तपाईँले यसरी यो गुरुत्व प्रवेग निकाल्ने र यदि तौल सोध्यो भने त्यो गुरुत्व प्रवेग बिना तौल आउँदैन भन्ने कुरा चाहिँ बुझ्नु होला, किनभने चाहिँ गुरुत्व प्रवेग जी हो, जीको मान बिना तौल आउँदैन, यसलाई सम्झिनु होला है। यति कुरा मैले भने। अब तपाईँले तौल भनेको के हो त भनिरहन आवश्यक छैन, हामीले यिनीहरू बिच फरक लेखेका छौँ, तौल पिण्ड गुरुत्व प्रवेग बिच है। यसलाई हामीले भन्न त जरुरी छैन है। पृथ्वीको केन्द्रतिर तान्ने बललाई चाहिँ तौल भनिन्छ, यसलाई सम्झिनु होला तपाईँले, यसलाई हामीले यसरी जरुरी छैन र तर सम्झिनु होला यस्ता खालका कुराहरू। यहाँ कन्फ्युज छ छैन। अब प्रश्न नम्बर यहाँ, प्रश्न नम्बर एमा भनेको छ पृथ्वीमा गुरुत्व प्रवेग 9.8 meter per second square छ है पृथ्वीमा, यो कुरा जानेकै हो। भने यदि बृहस्पतिको पिण्ड पृथ्वीको पिण्डको 319 गुणा छ है, अनि यसको अर्धव्यास पृथ्वीको भन्दा 11 गुणा छ भने पृथ्वीमा हुने गुरुत्व प्रवेग हिसाब गर्नुहोस् भनेको छ। अनि उक्त ग्रहमा 100 केजी पिण्डको तौल पनि निकाल भनेको छ। पहिलो कुरा भनेको पृथ्वीको गुरुत्व प्रवेग यति छ भने बृहस्पति ग्रहमा पृथ्वीको पिण्डको 319 गुणा छ भने अर्धव्यास चाहिँ यो 11 गुणा भने यसको 11 गुणा हो कि, जस्तै यहाँ यस प्रकार लेखेको छु मैले, यहाँ अब बुझ्न सजिलो हुनेछ। यसको 11 गुणा हामीले जुन लेख्यौँ नि यो है, यसको 11 गुणा जुन लेख्यौँ नि यो भनेको पिण्डको, सरी यहाँ यो भनेको यो यसको हो है। त्यसैले सम्झिनुपर्ने कुरा पृथ्वीको गुरुत्व प्रवेग त अहिले लेखिहाल्यौँ, अनि इन अर्थ अर्थात् पृथ्वीमा है त, यो पृथ्वीमा जी बराबर GM upon I square हुन्छ, यो तपाईँलाई थाहा छ। बृहस्पतिको पृथ्वी लेखेँ मैले यहाँ, बृहस्पतिको यो पिण्ड हो है त, पिण्ड लेख्नु होला यहाँ, बृहस्पतिको पिण्ड। बृहस्पतिको पिण्ड एम वान बराबर हामीले 319 एम लेख्यौँ। यो एम किन लेख्यौँ भने चाहिँ एम भनेको चाहिँ तपाईँले बुझ्नु होला यो पृथ्वीको पिण्ड हो, यो पृथ्वीको हो, अर्थात् यो पृथ्वीको हो, त्यसको 319 गुणा भनेको कारणले गर्दा त्यसको भन्ने शब्द आयो। जस्तै 280 को भन्यो भने 280 इन्टु कसको, जस्तै 280 को 280 इन्टु 280 को 50% भन्यो भने 280 इन्टु 50 लेख्ने हो, 50% लेख्ने हो। त्यसैले को भन्ने आयो भने गुणा भन्ने कुरा बुझ्नु होला। त्यही गुणा भएर 319 एम लेख्यौँ हामीले, पिण्ड हो यो एम भनेको है, यसको यो भन्ने कुरा बुझ्नु होला, पृथ्वीको भन्ने कुरा बुझ्नु होला। तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। र तपाईँलाई मन लाग्यो भने एमजे लेख्न सक्नुहुन्छ। एमजे भनेको पृथ्वी, यो बृहस्पतिको पिण्ड भन्ने कुरा बुझिन्छ। जे यहाँ जे भनेको जुपिटर है त, भनेको जुपिटर यो बृहस्पति ग्रहलाई भनिन्छ। त्यसैले अब यसरी लेख्न सक्नुहुन्छ। अब आर वान भनेको त 11, किनकि पृथ्वीको भन्दा भन्ने कुरा छ नि त, 11 गुणा छ, त्यसैले है त अर्धव्यास यसरी हामीले लेखेका हौँ। अब हामीले गुरुत्व प्रवेगलाई चाहिँ जी वान भन्यो बराबर G M upon GM one upon R वानको होल स्क्वायर बनायौँ। अब हामीले यिनीहरूका भ्यालुहरू राखिदिन सक्छौँ है त। अब जी इन्टु यिनीहरूका भ्यालुहरू हामीले यस प्रकारले राखिसकेपछि अब हामीलाई यहाँ यस प्रकारले हामीले गर्न सक्छौँ। जीको ठाउँमा हामीले GM upon I square लेख्न सक्छौँ, किनभने चाहिँ यो पृथ्वीको है, पृथ्वीको। अब त्यसपछि अब यहाँ 319 डिभाइड बाई 121 लेख्यौँ है, यो कुरा लेख्यौँ। अब किनकि यहाँ एम एम यता आइसकेपछि अर्थात् भनेको यो गुणन गरेको हामीले यो GM G into M GM भयो अपन यो आरको स्क्वायर, यो 11को स्क्वायर 121 भयो, अनि आरको स्क्वायर चाहिँ आर भयो। अथवा हामीले छुट्टा छुट्टै लेखेको है कि कन्फ्युज छ छैन है त। 319लाई हामीले छुट्टै लेख्यौँ, 11को स्क्वायर 121लाई छुट्टै लेख्यौँ, र अब यो जी इन्टु एम गरेपछि जिएम भयो अपन यो आरको स्क्वायर are square भयो, यसरी छुट्टै लेखेका हौँ। अब जिएम अपन are square भयो। अब यो भनेको के हो त? जी बराबर जिएम अपन are square हो है त। अनि यो यसको मान पृथ्वीमा कति हो त? यो जीको मान कति हो त? अब हामीले पृथ्वी छ भन्ने कुरा आएको कारणले गर्दा चाहिँ हामीले जी बराबर यिनीहरू भ्यालुलाई हामीले नसम्झेर है त, भ्यालुहरूलाई नसम्झेर हामीलाई थाहा छ जी बराबर जिएम अपन are square हो, तर हामीलाई पृथ्वीको गुरुत्व प्रवेग हो नि त, जुन हामीले कति दिएको छ 9.8 दिएको छ। यो 9.8 हामीले यहाँ यस प्रकारले राखिदिएका छौँ। यो जी बराबर हो भन्ने कुरा बुझिहाल्नुभयो तपाईँले। यहाँ राखिसकेपछि अब यो 2.64 आयो, किनभने यसलाई भाग गर्दाखेरि यति आउँछ। अब योसँग गुणन गरिदिँदा कति आयो त? 25.872 आयो metre per second square प्रवेग आएको छ। यो प्रवेग यति आयो भने अब यति केजी उठाएको छ, त्यसैले अब के भयो त? डब्लु बराबर MG. Again we know that तौल डब्लु बराबर एमजी लेख्न सकिन्छ, एमजी र एम भनेको कति छ, जी भनेको कति छ, त्यो हामीले यहाँ भनिसकेपछि है, अर्थात् यहाँ राखिसकेपछि 200 भन्दा पनि 2587.2 न्युटन आएको छ। यो हाम्रो सही नै रहेको छ है त। यहाँ अब मिलेन, तपाईँले यहाँ कन्फ्युज नहुनु होला, किनभने 83 आएको 0.83 आएको भए मिल्थ्यो, तर हामीले 83 निकालेका छैनौँ, यहाँ त्यसरी मिलेन है। सजिलो छ यो हिसाब, हामीले त्यसै प्रकारले गरेका हौँ, त्यसैले यो पोइन्ट पुरै लेख्नुपर्छ भने पनि सायद मिल्दैन, कम आए पो अब पोइन्ट पुरै लेखेन भन्ने कुरा हुन्छ, बढी आएपछि त के आयो त, पोइन्ट चाहिँ यहाँ केही बिगारेका होला नि एन्सरमा, त्यसलाई आफैले बुझ्नु होला है। केही फरक आएको छ, केही फरक मात्रै 25 पोइन्ट भनेपछि यो एक्ज्याक्ट हो है त। 87 छ, 83 हो, यहाँ केही छैन, यो पोइन्ट पछिको करेक्ट नै हो यो। अब यो यहाँ अलिक पोइन्टले गर्दा यहाँ अलिकति न्युटनमा केही डिस्टर्ब भयो है, यसलाई बुझ्नु होला। 5 न्युटन बढी आएको, 0.5 न्युटन बढी आयो भन्न पाइयो, 0.5 नै 5 न्युटन बढी आयो है त। यसरी हामीले यसलाई गरेका छौँ। यहाँ पनि तपाईँलाई कुनै पनि डाउट छैन है त, सजिलो हिसाब छ। अब हामीले यहाँ कन्फ्युज गरेनौँ, किनभने चाहिँ हामीले यहाँ सजिलो तरिकाले गरेका छौँ। मैले यहाँ फेरि पनि भने तपाईँले जिएम अपन are square भएको कारणले गर्दा यहाँ 9.8 राख्यौँ है। अब यस प्रकारले गरेका छौँ। अब प्रश्न नम्बर ट, यो प्रश्न नम्बर ट यस प्रकार रहेको छ। टमा भनेको छ पृथ्वीको पिण्ड यति छ, यसको अर्धव्यास यति रहेको छ। सँगैको चित्रमा देखाएको कृत्रिम भूपग्रहको उचाइमा हुने गुरुत्व प्रवेग हिसाब गर्नुहोस् भनेको छ। यहाँ कुनै चित्र छैन, यहाँ कुनै एउटा केही अर्धव्यास यति छ भनेपछि उचाइ पनि दिएको हुनुपर्थ्यो त्यसको है, त्यो अब दिएन यहाँ, किनभने चाहिँ चित्रै छैन, त्यसैले this question is रङ, अर्थात् हामीलाई मोर इन्फर्मेसन छैन, त्यसैले अब हामीले यसलाई यहीँ नै मैले यसलाई गर्न सकिनँ, यसको लागि सरी भन्छु मैले, किनभने इन्फर्मेसन बिना यो क्वेसन सम्भव छैन के है। अब हामीलाई यो चित्र दिएर यहाँ भूपग्रहको यहाँ यसको उचाइ हुने गरी अब दिएको छ भने हामीलाई त्यसको गुरुत्व प्रवेग हिसाब गर भनेको छ। अब अरू पनि केही कुरा दिनुपर्ने हो त्यहाँ छैन, जुन कुरा हामीलाई आवश्यक थियो, त्यसैले यो क्वेसन चाहिँ रङ छ है। हामीसँग जी छ, पिण्ड छ, जिएम अपन जी बराबर जिएम अपन I उचाइमा हुने गरी भनेपछि यहाँ खै अब उचाइमा हुने गरी भन्ने कसो कसो गर्ने? अब हामीले यसरी पनि लेख्न पाइन्छ, जी बराबर GM upon are square गऱ्यो भने आर छ, जीएम छ, यो तर उचाइमा हुने गरी चाहिँ आउन्न है त चित्रमा, किनकि चित्रमा कृत्रिम भूपग्रहको सँगै अरू केही दिएको हुन सक्थ्यो होला, त्यसैले यहाँ आवश्यक छैन है, बुझेँ मैले। प्रश्न नम्बर ठ यस प्रकार रहेको छ। पृथ्वीको पिण्ड यसको अर्धव्यास दिएको छ, अनि यो त भनिरहन आवश्यक छैन, पढ्न आवश्यक छैन। अनि अब बुझ्नुपर्ने कुरा, पृथ्वीको समुद्री सतहबाट सगरमाथाको उचाइ 8848.86 मिटर छ भने सगरमाथाको चुचुरोमा 10 केजी पिण्डको तौल हिसाब गर्नुहोस् भनेको छ। हामीलाई तौल सोधेको छ। अब हामीले के गर्ने भनेपछि, अर्थात् के गर्ने भनेपछि हामीसँग यो एम छ, पिण्ड छ, हामीलाई एउटा सम्झिनुपर्छ जी बराबर GM upon are plus एचको whole square भन्ने पनि छ है एउटा। अब त्यो छ, त्यसैले हामीलाई एच छ यहाँ, किनकि उचाइ छ रहेको छ। अनि अब यसलाई हामीले मिटरमा चेन्ज गर्ने हो, त्यही कुरा रहेको छ, त्यही कुरा अब हामीले लेख्ने, सोल्युसन यहाँ लेख्ने। पृथ्वीको पिण्ड 5.972 into 10 power 24 KG लेख्यौँ, त्यही कुरा हो। एम बराबर अर्धव्यास आर बराबर हामीले यसका पछाडि तिनवटा जिरो थपे पुग्छ, त्यो भनिरहन आवश्यक छैन होला मैले है। अब हामीले उचाइ लेख्यौँ 8848.86 मिटर। अब त्यसपछि वस्तुको पिण्ड एम बराबर चाहिँ 110 केजी दिएको छ। गुरुत्व प्रवेग जी बराबर चाहिँ हामीले निकाल्नुपर्ने छ, यो सोधेको होइन वास्तवमा, तपाईँले हामीले यो निकालेर मात्रै आउँछ, त्यसैले मैले यो पनि लेखिदिएँ। तौल डब्लु बराबर वाट लेख्यौँ, we know द्याटबाट सुरु गर्न सक्छौँ हामीले, we know that लेख्यौँ, हामीलाई थाहा छ लेख्यौँ। त्यसपछि हामीलाई थाहा छ जी बराबर GM upon are plus एचको whole square, यो सूत्र तपाईँले सम्झिनु भएको छ है त, GM upon are plus एचको whole square. अब उचाइको कुरा आयो भने यहाँ कुनै वस्तुहरूको उचाइको कुरा आयो भने त्यसले आरको मान युज गर्ने हो, अर्थात् सरी एच राख्ने, are plus एचको, यो आरको होल स्क्वायर नै हो भनेर बुझ्दा हुन्छ। तर त्यसको उचाइ कति, जस्तै यो यस प्रकारको यो गोलो वस्तु छ, पिण्ड छ भने यस प्रकारले यो यसरी गइरहेको छ भने यसको उचाइ पनि त हुनु पर्यो नि भन्ने कुरा आयो कि है। अब यसो यसो अवस्थामा त त्यसको अर्धव्यास त भइपुग्छ, तर यसको अवस्थामा त उचाइसँगै अर्धव्यास पनि त चाहियो भन्ने कुरा आयो। त्यसैले जसले गर्दा यो पनि यस प्रकारको पनि हामीले यहाँ बनाउन सकिन्छ है त। यो किताबमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब हामीले यिनीहरूका मानहरू राखेका हौँ। अब यहाँ चाहिँ केही छैन, यो आर र एचका मानहरूलाई जोडेर यिनीहरूको होल स्क्वायर बनाइदिने हो है। मानहरू राखेर यस प्रकारले भइसकेपछि अब अथवा लेख्यौँ हामीले। अब यसलाई गुणन गर्दाखेरि 39 यति आयो, यहाँबाट यसलाई घटाइ, यहाँ माइनस यतिबाट यसलाई जोड्यौँ है त। अब त्यसपछि यसलाई गर्दाखेरि कति आयो त्यो हेर्न सक्नुहुन्छ। अब यिनीहरूलाई जोड्दाखेरि कति आयो, यति आयो। अब हामीले सिधै यसको होल स्क्वायर बनाउँदाखेरि सिधै पाउन पनि सक्छौँ है त, अर्थात् सिधै पनि पाएका छौँ। यसको पावर 13 आयो। अब यसलाई यसको होल स्क्वायर बनाउँदाखेरि हामीले सिधै कति पायौँ भनेपछि भनेको तपाईँले बुझ्नु पऱ्यो कि जस्तै यो सबैलाई मैले यो सबैलाई होल स्क्वायर बनाएँ भने 4 पोइन्ट माथि 13 लेख्या होला, त्यो 13 भनेको 10को पावर 13 भन्ने कुरा बुझ्नु होला। यस प्रकारले हामीले यसलाई गर्न सक्छौँ। 13बाट 13 घटे अब 0 हुन्छ होला है पक्कै पनि। अब यिनीहरूलाई दुईवटालाई भाग गरेँ 9.787, 9.787 आयो। अनि यसलाई 13बाट 13 घटाउँदा 0 भयो, 10को पावर 0 भयो, 10को पावर 0 भने 10 टु पावर 0 भने 1 हुन्छ। कुनै पनि सङ्ख्याको घात 0 बाहेक अरू कुनै पनि सङ्ख्याको घाताङ्क 0 भने त्यसको मान 1 हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ, त्यही कुरा लेख्यौँ हामीले। अब योसँग एक एक गुणन गर्दा 9.787 meter per second square प्रवेग आएको छ यो है। अब यो के हो त? प्रवेग हो। अब हामीलाई डब्लु बराबर एमजी निकाल्न सजिलो भयो है त, अर्थात् डब्लु निकाल्न सजिलो भयो, किनभने चाहिँ हामीसँग जी आयो, गुरुत्व प्रवेग आयो। त्यसैले अब हामीले यो यसलाई यसरी गुणन गरिदिँदा 97.87 है त, 87 न्युटन निकालेका छौँ। करेक्ट एन्सर छ, यही नै हाम्रो एन्सर रहेको छ। अर्थात् तपाईँले यहाँ देयरफोरको रूपमा सिधै लेखिदिन पनि सक्नुहुनेछ है। यस प्रकारले हामीले यो कुराले यहाँ लेख्न सक्छौँ। यो एन्सर त हामीले निकाल्यौँ, तर तपाईँले बुझ्नुपर्ने कुरा यस प्रकारको हिसाब दियो भने आर दिएको अवस्थामा र एच दिएको अवस्थामा सँगै कसरी गर्ने भन्ने कुरा पनि हामीले यहाँ सिकेका छौँ। र अर्को मुख्य कुरा भनेको, अर्थात् अर्को मुख्य कुरा भनेको तपाईँले बुझ्ने अर्को मुख्य कुरा भनेको चाहिँ यस प्रकारको यो हिसाबमा चाहिँ तपाईँले एच र आर सँगैमा यस प्रकारले गर्नुहोला र आर मात्र दिएको अवस्थामा यो प्लस एच गरिरहन आवश्यक छैन। र अर्को कुरा भनेको जहिले नै हामीलाई तौल निकाल भन्यो भने गुरुत्व प्रवेग आवश्यक पर्छ भन्ने कुरा पनि सम्झिनु होला है। अब यति कुरा हामीले गर्न सक्छौँ। अब पक्कै पनि बुझ्नुभयो होला। प्रश्न नम्बर अब हामी हेर्दैछौँ ड। ड यस प्रकार क्वेसन रहेको छ। मङ्गल ग्रहमा गुरुत्व प्रवेग यति छ, पृथ्वीमा 100 केजी पिण्ड उचाल्न सक्ने भार उत्तोलकले मङ्गल ग्रहमा कति पिण्ड उचाल्दा भनेको छ। यो पनि एउटा सजिलो क्वेसन रहेको छ, तर बुझ्नुपर्ने भने छ, किन भनेपछि यहाँ हामीलाई मङ्गल ग्रहको पिण्ड, सरी मङ्गल ग्रहको गुरुत्व प्रवेग र पिण्ड दिएको, पृथ्वीको पिण्ड छ, मङ्गल ग्रहको गुरुत्व प्रवेग छ। अब हामीले यसलाई बुझ्दाखेरि यस प्रकारले गर्न सकिन्छ सोल्युसन here. र मङ्गल ग्रहमा उठाउन सक्नेले पनि अब पृथ्वीमा पनि उठाउँछ है त। यसलाई बुझ्नु होला कति भनेको पृथ्वी यो भार उत्तोलक पृथ्वीको भनेको पृथ्वीमा चाहिँ भार उत्तोलकले यति केजी उठाउँछ भने मङ्गल ग्रहमा पनि यति नै उठाउँछ, यो कुरा उठाउन सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ है। पृथ्वी अब हामीले मङ्गल ग्रहको गुरुत्व प्रवेग लेख्यौँ अनि 3.75 meter per second square, पिण्ड एम बराबर 100 केजी छ। पृथ्वीमा गुरुत्व बल G2 बराबर चाहिँ हामीले 9.8 meter per second square लेख्यौँ, यहाँ G1 मानेका छौँ है। पृथ्वीको त तपाईँलाई थाहा छ, लेखिरहन आवश्यक छैन काहीँ पनि। अनि त्यसपछि पृथ्वीको अर्थात् पृथ्वीमा भार उत्तोलकले उठाउन सक्ने अर्थात् उठाउन सक्ने तौल पनि तौल मङ्गल ग्रहमा पनि उठाउन सकिन्छ है, उठाउन सकिन्छ। यो कुरालाई हामीले लेख्न सक्छौँ कन्सेप्टको रूपमा। त्यसैले W1 बराबर हामीले के लेख्न सक्छौँ, MG1 लेख्न सक्छौँ। हामीले 1लाई डिनोट गरेपछि मङ्गल ग्रह भन्ने कुरा बुझ्नु होला र 2लाई डिनोट गरेपछि पृथ्वी भन्ने कुरा बुझ्नु होला। अब यसको आधारमा पहिला हामीले यसको तौल कति छ भन्ने कुरा पनि निकालिदिन सक्छौँ है त। W2 बराबर MG लेख्यौँ, एम भनेको 100 केजी छ र यो भनेको 9.8 छ पृथ्वीमा, त यो तपाईँलाई थाहा छ। W2 किन लेख्यौँ भनेपछि W2 भनेको 2 डिनोट गरेपछि मैले के भनेको, हामीले पृथ्वीलाई जनाएका छौँ भन्ने कुरा हो। त्यसैले हामीले 100सँग 9.8 को गुणन गर्दा 980 न्युटन आएको छ। अब यो हाम्रो के आएको त, तौल आएको। अब यसलाई बुझ्दाखेरि तपाईँले के आयो त, W1 बराबर W2 हुन्छ है त, अर्थात् W2 बराबर W1 हुन्छ। किनभने चाहिँ पृथ्वीमा भार उत्तोलकले उठाउन सक्ने तौल मङ्गल ग्रहमा पनि उठाउन सकिन्छ। त्यसैले अब यो कुरा हो, अर्थात् यो W1 भनेको कति त, अर्थात् मङ्गल ग्रहमा पनि अब कति उठाउन सकिँदो रहेछ त, 980 न्युटन नै उठाउन सकिन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सकिन्छ है। 980 नै उठाउन सक्यो, 980 न्युटन उठाउन सक्यो बराबर M into 3.75 भयो। अब यसको हामीले यससँग गुणन गरिदिँदा अर्थात् हामीले यो यसलाई क्रस गुणा नभए चाहिँ हामीले अब यो 980लाई यो 3.75ले भाग गरिदिए पनि पुग्छ है। क्रस गुणा त यहाँ गर्ने होइन है, त्यसरी त हेर्दा किनभने बराबर छ। अब यो गुणानमा चाहिँ यहाँ भाग गरिदियो हामीले र एमको मान अर्थात् पिण्ड कति आयो त 261.33 केजी, यति केजी चाहिँ यसले उठाउन सकिन्छ भन्ने कुरा बुझ्यौँ र हाम्रो एन्सर पनि यस प्रकारले करेक्ट आएको छ। कन्फ्युज छ? छैन है त। हामीले यहाँ पहिलो कन्सेप्ट के गर्यौँ भनेपछि W2 बराबर W1 concept राख्यौँ एउटा, किन भनेपछि मङ्गल ग्रहमा पनि उठाउन सकिन्छ भन्ने कुरा यहाँ भन्दा पनि पृथ्वीमा भार उत्तोलकले उठाउन सक्ने तौल मङ्गल ग्रहमा पनि उठाउन सकिन्छ भन्ने कुरा हामीले यहाँ कन्सेप्टको रूपमा लेख्यौँ। त्यसैले यस प्रकारले लेखेका छौँ है। आएको छ यहाँ, यस प्रकारले बुझ्न सक्नुहुन्छ यहाँ। अनि त्यसैले अब यो W1 बराबर MG1 भएपछि W1को हामीले अर्थात् यो मङ्गल ग्रहको निकाल्नका लागि अब यो W1 बराबर W2 भएर यसको मान यहाँ सब्सक्राइब गरेर राखेर हामीले यस प्रकारले गरेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर कति आएको, यसलाई हामीले यस प्रकारले लेखिसकेपछि अब प्रश्न नम्बर कति आएको छ, ढ आएको छ है। यो क्वेसन अब हामीले अलिकति बुझ्ने खालको क्वेसन यही रहेको छ। यो अलि अप्ठ्यारो पनि रहेको छ किनभने यस्ता खालका क्वेसनहरू धेरै विद्यार्थीहरूलाई गर्न आउँदैन। एउटा नदीमाथिको पुलबाट पानीमा ढुङ्गा खसाल्दा 2.5 सेकेन्ड पछि उक्त ढुङ्गा पानीको सतहमा ठोकिएको आवाज सुनियो भने पानीको सतहबाट पुलको उचाइ हिसाब गर्नुहोस् भनेर सोधेको छ। अब यो जी बराबर चाहिँ 9.8 meter per second square दिएको छ। अब सबभन्दा पहिला नदीको पुल माथिबाट ढुङ्गा खसाल्दा, ढुङ्गा खसाल्नु अगाडि ढुङ्गा 0.5 meter per second square छ, त्यसको सुरुको गति, त्यही कुरा सम्झिनु होला भन्न खोजेको मैले, अरू केही छैन है। सोल्युसन here, अब हामीले we know that लेख्यौँ है, र मैले यसलाई एकचोटि बन्द गराएर मैले केही कुरा यहाँ बुझाइदिउँ कि जस्तो लाग्यो मलाई, त्यसैले मैले यहाँ केही कुरा भन्न चाहेँ है, तपाईँले बुझ्नुहुनेछ जस्तो मलाई लाग्छ। जस्तै अब यो कुरा पनि हामीले यहाँ लेखिदिन सक्छौँ, यहाँ आफै आओस् है। अब जस्तै अब सबभन्दा पहिला यो ढुङ्गा छ नि, यो ढुङ्गालाई हामीले तल खसाल्दैछौँ भनेको भुइँमा खसाल्दैछौँ भने अब यहाँ यु है त, यु बराबर 0 मिटर पर सेकेन्ड आयो है, 0 मिटर पर सेकेन्ड आयो। किन भन्नु होला, अब यो बुझिहाल्नुभयो तपाईँले, सुरुको गति हो, पहिला यो ढुङ्गा स्थिरमा छ है। अब त्यसपछि समय चाहिँ कति लागेको छ अरे 2.5 सेकेन्ड, यो तल गिर्न लागेको समय टी बराबर चाहिँ 2.5 सेकेन्ड छ। यो मैले यस प्रकार लेखेँ है, यसलाई बुझ्नु होला तपाईँले। जब यहाँ तल यो ढुङ्गा तल खस्यो नि, अर्थात् यस प्रकार खस्यो नि, यसमा अन्तिम गति यस प्रकारको छ, गुरुत्व प्रवेग हामीलाई यो दिएको छ अनि हामीलाई समय दिएको छ, अनि हामीलाई यु चाहिए, यु पनि हामीले 0 मिटर पर सेकेन्ड निकालेका छौँ। अर्थात् यो भनेको थाहा छ हामीलाई सुरु अवस्था हो कि कुनै यहाँ स्थिर छ भन्ने कुरा तपाईँले बुझ्नुभयो। जबकि त्यसको हातमा कुनै व्यक्ति माथिबाट खसाल्दाखेरि त्यो पहिला के छ त, पहिला त्यसको हातमा भएको बेला त्यसको गति चाहिँ कति छ, 0 मिटर पर सेकेन्ड रहेको छ। अब तपाईँले यसको आधारमा अन्तिम गति पनि निकाल्न सक्नुहुन्छ, तर मैले त्यो निकालिनँ। पहिला भने त्यो कति छ त, 0 मिटर पर सेकेन्ड हुन्छ। त्यसैले अब हामीले के लेख्न सक्छौँ त यहाँ, एच बराबर UT plus half GT square लेख्न सक्छौँ। उसै त यो फर्मुला के हो त, एच बराबर अर्थात् एस बराबर UT plus half AT square हो। तर हामीले यो जहिले नै यस्तो खालको कन्डिसनमा मैले भनेकै छु है त तपाईँलाई, एचको ठाउँमा एच लेख्ने, ए को ठाउँमा जी लेख्ने है, यति कुरा हो। अब त्यही अनुसार हामीले एचको मान राख्यौँ, एचको मान त निकाल्नु पर्ने छ है, युको मान राख्यौँ, टीको मान राख्यौँ, अनि जीको मान राख्यौँ, टीको मान राख्यौँ। अब यही कुरा हो, 0 इन्टु 2.5 गरेपछि कति भयो, 0 नै भएको। अब 1.5सँग हामीले 9.8 र 6.25लाई गुणन गर्नु पऱ्यो, किनभने चाहिँ 2.5को होल स्क्वायर भनेको कति हो, 6.25 हो, त्यही कुरा हो। र यससँग गुणन गर्दाखेरि गुणन भाग गर्दाखेरि 30.62 5 आएको छ, यति मिटर आएको छ। यो भनेको के हो त? गुड, पुलको उचाइ रहेको छ, पानीको सतहबाट पुलको उचाइ रहेको छ। यति नै यसको एन्सर लेख्न सकिन्छ हामीले है। पक्कै पनि यहाँ सजिलो छैन, कन्फ्युज छैन भन्ने कुरा मैले भने। हामीले चालका समीकरणलाई पनि सम्झिनुपर्छ। यहाँ एच बराबर युटी प्लस अर्थात् एस बराबर UT plus half AT square हो। अब एसको ठाउँमा हामीले एस भनेको के हो त? उचाइ हो, यसरी हेर्दाखेरि दूरी हो, जस्तै त्यहाँ माथिबाट तलसम्म कति दूरी पार गर्यो भन्ने कुराबाट एच निस्किन्छ, एस बराबर एच हुन्छ यहाँ। र कुनै भनेको गुरुत्व प्रवेगको कुरा आयो भने, गुरुत्व प्रवेगको काण्ड आयो भने भन्दा हुन्छ है। गुरुत्व प्रवेगको कुरा आयो भने चाहिँ एस एचमा र ए चाहिँ जीमा कन्भर्ट हुन्छ। यसलाई सम्झिनु होला, यही अनुसार हामीले गरेका हौँ। यो त अब सुरुको गति यु बराबर 0 मिटर पर सेकेन्ड त तपाईँले यहाँ मैले भनिहालेँ, पहिला त्यसको हातमा थियो जति बेला त्यसको गति शून्य थियो है। अब हेर्नेछौँ हामीहरू प्रश्न नम्बर अणलाई। अण यस प्रकारको क्वेसन सोधिएको छ। यसमा भनेको छ हामीलाई एउटा ढुङ्गालाई 15 मिटरको उचाइबाट खसाल्दा, 15 मिटरको उचाइबाट खसाल्दा है, उक्त ढुङ्गालाई जमिनमा पुग्न कति समय लाग्छ भनेर सोधेको थियो। सिडिसीले यही क्वेसन मोडल क्वेसनको रूपमा राखेको थियो र यो एउटा इजी र भेरी इम्पोर्टेन्ट क्वेसन भन्ने गरिन्छ। किन भनेपछि हामीलाई यहाँ जम्मा एउटै मात्रै कुरा दिएको छ, उचाइ दिएको छ भने हामीलाई समय सोधेको छ अनि गति पनि सोधिएको छ। अब सबभन्दा पहिलो कुरा बुझ्ने कुरा है, हामीले यहाँ बुझ्ने कुरा सोल्युसन here है। अनि यसको उचाइ दिएको छ 15 मिटर। अर्को कुरा भनेको अब गति कति होला त, सुरुको गति कति होला, यो अन्तिम गति सोधेको हो। सुरुको गति यु बराबर कति छ त? 0 मिटर पर सेकेन्ड लेख्यौँ हामीले। किन भनेपछि एउटा ढुङ्गालाई 15 मिटरको उचाइबाट खसाल्दा पहिला खसाल्नुभन्दा अगाडि त्यो भनेको खसाल्नु अगाडि त्यसको गति 0 मिटर पर सेकेन्ड थियो, त्यही कुरा हो। त्यसपछि जी भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर, यो त लेख्नै पर्ने हुन्छ तपाईँले, यो त मैले भनिरहन आवश्यक छैन होला। अन्तिम गति भी बराबर वाट अनि समय टी बराबर चाहिँ निकाल्नुपर्ने छ। यी दुईटा कुरा निकाल्नुपर्ने छ, हामीले सजिलै लेखेका छौँ। यो तपाईँले बुझिहाल्नुभयो यो कहाँबाट लेख्यौँ भन्ने कुरा आयो, यो त मैले भनिरहन आवश्यक छैन। अब ढुङ्गा त्यसको मानिसको हातमा अर्थात् एउटा ढुङ्गा 15 मिटरको उचाइ है, 15 मिटरको उचाइबाट जब खसालिन्छ नि, खसाल्दाखेरि त्यसको पहिला सुरुको गति भनेको त्यसको 0 मिटर पर सेकेन्ड हुन्छ, यसलाई सम्झिनु होला, बस भयो। अनि अब अन्तिम गति निकाल्नुपर्ने थियो। पहिला अब हामीले एउटा सूत्र निकाल्न सक्छौँ समय निकाल्नका लागि, केही सूत्र हो त्यो तपाईँलाई थाहा छ, एच बराबर UT plus half GT square. अब एचको मान 15 छ अनि युको मान 0 छ, टी निकाल्नु पर्ने छ, इन्टु 1/2 इन्टु अब जीको मान 9.8 इन्टु टी स्क्वायर भयो। अब यो टी इन्टु 0 0 भइहाल्यो, यो लेख्न पर्दैन। 9.8 डिभाइड बाई 2 गर्दा हुन्छ है, 15 बराबर 9.8 डिभाइड बाई 2 गर्दा हुन्छ। अब हामीले यो अर्थात् यो यसलाई टीलाई पनि सँगै गुणन गरिदियौँ, केही छैन। अब हामीले यो 9.8 अब भनेको हामीले यहाँ के गर्यौँ भनेपछि मैले यहाँ थोरै केही कुरा भने, जब हामीले यस प्रकारले लेख्यौँ नि, यसका तल एक मान्यौँ र क्रस गुणा गऱ्यौँ, 15 दुना 30 भयो, 9.8 इन्टु टी स्क्वायर भयो। अब टी स्क्वायर बराबर 30 बाई 9.8 भयो र टी स्क्वायर बराबर 3.06 भयो र टी स्क्वायर हो यो भनेको। अब यसलाई रुटमा राखिदियौँ भने 1.75 एराउन्ड 1.7374 आउँछ, तर 75 लेख्ने हामीले है त, नियरली यति चाहिँ लेख्नुपर्छ, आएको छ यति नै सेकेन्ड आयो है, यति सेकेन्ड समय आयो। समय हामीले सजिलै निकाल्यौँ यही क्वेसनबाट, एस बराबर UT plus half AT स्क्वायरबाट। यसबाट यो कुरा निकालिसकेपछि अब हामीले यसलाई निकालिसकेपछि अब अगेन हामीले के गर्न सक्छौँ त, भी स्क्वायर बराबर you square plus 2 A एसको सट्टामा अब हामीले भी स्क्वायर बराबर you square plus 2 GH निकाल्न यो गर्न सक्छौँ। एकमा जी अनि एसको ठाउँमा एच है त, भीको भी स्क्वायर निकाल्नु पर्ने छ, यु स्क्वायरको मान 0को स्क्वायर 2 इन्टु 9.8, अब यो 1.5 लेख्यौँ है, 1.5 हो। अब यहाँ 1.5सँग यो 9 यसलाई गुणन गर्दा कति आयो त, 994 आयो। 994 रुटमा राख्दा 17.15 मिटर पर सेकेन्ड अन्तिम गति आयो, अर्थात् गति आएको छ। अब यो कुरा हामीले यहाँ निकाल्यौँ र बुझ्ने गरी मैले सबै कुरा यहाँ भने र मेरो यत्रो धेरै हिसाबहरू बनाउँदा अलिकति डाको साउन्डमा पनि केही है, डाको पनि सुक्यो भन्दा पनि हुन्छ, अलिकति मलाई चक्कर पनि लाग्यो। यसलाई बुझ्नु होला तपाईँले र सजिलो कुरा मैले भनिदिएको थिएँ यहाँ, यो कसरी लेख्यौँ, यो कसरी निकाल्यौँ र यो सूत्र लगाएका हौँ, यस प्रकारले निकालेका छौँ। अब हेर्नेछौँ आज हामीहरूले आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर त। त नम्बरमा हामीलाई एउटै कुरा दिएको छ भन्दा हुन्छ, एउटा क्रिकेट बललाई 15 मिटर पर सेकेन्डको गतिले सिधा माथि आकाशमा फ्याँकियो, 15 मिटर पर सेकेन्डको गतिले आकाशमा फ्याँकियो भने अहिले सुरुको गति 15 मिटर पर सेकेन्ड दिएको छ। कति? 15 मिटर पर सेकेन्ड सुरुको गति दिएको छ। अब त्यही कुरा लेख्यौँ हामीले सोल्युसन here, अघिकै तरिकाले गर्न सकिन्छ। अब हामीले समय निकाल्नुपर्छ यहाँ छुट्टै, त्यसलाई बुझ्नु होला। सुरुको गति यु बराबर कति छ त? 15 मिटर पर सेकेन्ड, अन्तिम गति भी बराबर 0 मिटर पर सेकेन्ड भयो। अब यसलाई बुझ्नुभयो तपाईँले, जब फ्याँकियो नि अन्तिम गति 0 मिटर पर सेकेन्ड भयो अनि गुरुत्व प्रवेग जी बराबर 9.8 मिटर पर सेकेन्ड भयो। अब हामीलाई एच है त, उचाइ एच बराबर कति छ त्यो निकाल्नु अगाडि हामीलाई समय चाहिने होला पक्कै पनि, नभए त्यो बराबर गर्न सकिन्छ र यहाँ गर्न सकिँदो रहेछ है त। अब यहाँ मैले थोरै कुरा भने we know that उचाइ एच बराबर चाहिँ वाट लेखेँ र we know that हामीले गऱ्यौँ। We know that लेखिसकेपछि अब हामीले भी स्क्वायर बराबर u square plus 2AS है त। अब यसको ठाउँमा 2GS बनाउन सकिन्छ हामीले, म यहाँ बनाइदिएँ GS है त, GS बनाइदिएँ मैले। र अब भनेको GS बनायौँ हामीले, यो पक्कै पनि बुझ्नुभयो तपाईँले। भी स्क्वायर बराबर u square plus 2GS है, सरी 2 GT लेखे मैले, भी स्क्वायर बराबर u square plus 2AS लेखेको थिएँ। अब एसको ठाउँमा एच र ए को ठाउँमा जी। अब चाहिँ हामीले यहाँ minus 9.8 meter per second square चाहिँ प्रवेग किन लेख्यौँ भनेपछि यो के कन्डिसन छ त्यसलाई बुझ्नुपर्छ कि हामीले। यहाँ के छ भनेपछि एउटा क्रिकेट बललाई, यसलाई हामीले पछि हेरौँला, एउटा क्रिकेट बललाई 15 मिटर पर सेकेन्डको गतिले सिधा माथि आकाशमा फ्याँकियो। जब त्यो तल आउँदैछ नि प्रति सेकेन्डमा त्यसको के त प्रवेग घट्दै जान्छ, भनेको गुरुत्व प्रवेग अब माथिबाट तल अब त्यस ऋणात्मक भयो नि त त्यो है, प्रति सेकेन्ड घट्दै आउँछ, त्यसैले -9.8 लेख्यौँ हामीले। अब यो लेखिसकेपछि उचाइ एच बराबर चाहिँ हामीले निकाल्नुपर्ने थियो। अब यो त्यही सूत्र हो र हामीले त्यही कुरा लेख्छौँ है। माइनस कसरी लेख्यौँ भन्ने कुरा चाहिँ मैले यहाँ भने, पक्कै पनि तपाईँले बुझ्नुभयो। अब 0 स्क्वायर अनि त्यसपछि अब त्यो 15को स्क्वायर बनायो अनि 2 इन्टु अब यो जी छ नि, यो जी है, यो भनेको -9.8 भयो। अब इन्टु एच निकाल्नुपर्ने थियो त्यही। अब यो यसले सबैलाई माइनस बनाइदिन्छ भनेको -9.8 इन्टु 2 गर्दाखेरि भयो, त्यति गर्दाखेरि पुग्छ। 0 बराबर 225 प्लस माइनस यति गऱ्यौँ हामीले। र अब योले यसलाई माइनस बनाइदियो, बुझ्नुभयो, प्लस माइनस माइनस भयो। र अब यो चाहिँ हामीले यो माइनस ल्याएर प्लस बनाइदियो र यसलाई भाग गर्दाखेरि कति आयो त 11.48 है त, 11.48 मिटर यसको के आयो त उचाइ आएको छ। 11.48 आयो मेरो, यहाँ 47 छ, अलि 0.1 आयो, बढी आयो, यसलाई बुझ्नु होला तपाईँले है। अब यस प्रकारले हामीले यहाँ गरेका छौँ। अब यहाँ कोही कन्फ्युज छैन होला पक्कै पनि जतिसम्म मलाई लाग्छ, किनभने चाहिँ हामीले यहाँ गुरुत्व प्रवेग ऋणात्मक किन लेख्यौँ भनेपछि जब क्रिकेट बललाई माथि फ्याँकियो भने त्यो तल आउँछ, जस्तै गुरुत्व बल हो त्यो है, तल खस्नु भनेको गुरुत्व बलको कारणले गर्दा हो। जस्तै तपाईँले क्रिकेट बल माथि फ्याँक्नुभयो भने त्यो बल तल नै आउँछ, कुनै पनि चिज माथि फ्याँक्यो भने तल आउँछ र प्रति सेकेन्ड गति घट्दै घट्दै आयो र जब तपाईँको हातले समात्नुहुन्छ नि तपाईँ, अनि अन्तिम गति भनेको त्यो रोकिएको गति भनेको कति भयो त 0 मिटर पर सेकेन्ड भयो। मैले कति धेरै एक्सप्लेन गरिरहेको छु, बुझ्ने प्रयास गर्नुहोला। सुरुको गति हामीलाई दिएको थियो र अन्तिम गति हामीले 0 मिटर पर सेकेन्ड किन लेख्यौँ भनेपछि जब क्रिकेट बल त माथि गयो भने त्यो तल आउँछ, प्रति सेकेन्ड भक्का अब घट्दै घट्दै आउँछ, त्यसको गति घट्दै घट्दै आउँछ। त्यस्तो अवस्थामा गुरुत्व प्रवेग ऋणात्मक भयो, गति ह्रास भयो। के गति के भयो त ह्रास भयो, त्यसैले हो यो माइनस लेखेको, यसमा डाउट छैन। अब यो 0 जब माथि घट्दै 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 आयो नि, तब तपाईँ क्याच गर्नुहुन्छ नि त्यो बललाई, क्रिकेट बललाई, त्यस्तो अवस्थामा तपाईँको हातमा पुगेको अवस्थामा अन्तिम गति भने 0 मिटर पर सेकेन्ड हुन्छ, जस कारणले गर्दा हामीले यस प्रकारले बनाएका छौँ। अब भी स्क्वायर बराबर स्क्वायर प्लस 2AS को ठाउँमा हामीले ए को ठाउँमा जी र एसको ठाउँमा एस राख्यौँ, किनभने उचाइ निकाल्नु छ यहाँ हामीलाई उचाइको भनेको गुरुत्व बलका विरुद्ध छ, अर्थात् गुरुत्व बल भनेपछि माथिबाट र उचाइको कुरा आयो भने चाहिँ यो यसलाई जी र एसको कुरालाई सम्झिनु होला, पुग्छ। यस प्रकारले हामीले यहाँ निकालेका छौँ है, सजिलै निकालेका छौँ, केही डाउट छैन होला जतिसम्म मलाई लाग्छ। र तपाईँलाई केही डाउट छ भने तपाईँले सजिलै भन्न सक्नुहुनेछ मलाई है। मैले यो कुरा भने किनभने चाहिँ सजिलै भन्न सक्नुहुन्छ तपाईँले मलाई, केही डाउटहरू छन्, कन्फ्युजनहरू केही कन्फ्युजहरू केही केही कुरा छन् भने है। यसरी हामीले यसको मान निकालेका छौँ है। यससँगै आज हामीहरूले कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 7 मा रहेको बल र चाल फोर्स एन्ड मोसन अन्तर्गत रहेका गणितीय समस्या अर्थात् न्युमेरिकलहरूलाई कम्प्लिट सोल्युसन गरेर सकेको छु। मैले धेरै कुराहरू बुझाउने प्रयास गरेको छु, पक्कै पनि धेरै कुराहरू बुझ्नुभयो होला जतिसम्म मलाई लाग्छ। के कुरा बुझ्नु भएको छैन, कुनै डाउट छन् भने कमेन्ट गर्न सकि नै हाल्नुहुनेछ तपाईँ। तपाईँलाई भिडियो मन पर्यो यो त मैले भन्छु, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् है, लाइक गरिदिनुहोस्, यो चाहिँ मैले भन्न चाहेँ, लाइक गरिहाल्नुहोस्, लाइक दबाइहाल्ने हो किनभने चाहिँ धेरै मेहनत।